रवि लामिछानेको मात्रै सवाल भएन, नयाँ आउने कसैलाई सिद्ध्याउने नियति हो भने चाहिँ तपाईँको हिजोको जनता छैन कि जनताले छर्लङ्गै देखाएको छन् होइन।
हजुर
म अहिले पैसा दिएर हुँदैन र पैसा शक्तिमा हुँदैमा पनि तपाईँको मान्छे आउँदैनन्, जनताले पत्याउँदैनन् भन्ने कुराको पछिल्लो उदाहरण अस्ति भर्खरै तपाईँको एमाले देखाएको शक्ति प्रदर्शनमा देख्न सकिन्छ।
हजुर
1.5 लाख युवा उतार्ने भने थियो, 1.5 लाख मान्छे गर्दा 3 लाख मान्छे हुन्थे। ल उनीहरूको केही थिएन भने 1.5 लाख मान्छे त सरकारमा हुँदाखेरि यत्रो प्रधानमन्त्रीको पोस्ट लिँदाखेरि पनि मान्छे हामीले देख्यौँ। अहिले जनता त्यति सस्तो उहाँहरूको ठेक्का लिएको छैन कि जनताले उहाँहरूलाई कहाँ कहाँ चाहिन्छ त्यहाँ त्यहाँ जनता जानुपर्छ भन्ने छैन र त्यो कसैलाई पनि छैन। नयाँ आउनेले पनि तपाईँको स्वच्छ ढङ्गले काम गर्नु भएन, तपाईँको चाहिँ पेसालाई सेवा, तपाईँको सेवालाई पेसा बनाउन थाल्नुभयो। राजनीति भनेको सेवा हो, त्यसलाई पेसा बनाउन थाल्नुभयो। राजनीति भनेको तपाईँको चाहिँ देशको र जनताको लागि हो, आफ्नो छोराछोरी श्रीमतीका लागि धन बनाउनका लागि सोच्नुभयो भने चाहिँ जो नयाँ आउनुहोस् पुरानो आउनुहोस् जनताले राम्रोसँग खबरदारी गर्छन् र जनता यस्ता हुन्, जनता जनार्दन हुन्, संसारमा चेन्ज जनताले गर्दैछन् र यो चेन्ज हुन कति बेर लाग्दैन, जनता जागिसकेका छन्।
हजुर
स्टन्टले देश चल्दैन हामी पनि मान्छौँ होइन, स्टन्टले देश चल्दैन, तर यो नेताहरूले अथवा उहाँकै पार्टीले त्यो भन्नुभन्दा अगाडि स्टन्ट त उहाँकै पार्टीले पनि गर्थ्यो, स्टन्ट त उहाँहरूले बढी गर्नुभएको। अब अहिले उहाँले यो भन्न किन लज्जाको कुरा भएको, उपमेयरज्यूलाई म के भन्छु भने उहाँको पार्टीले चाहिँ किन स्टन्ट गरेको त? सरकारमा पनि आफै छ, सदनमा पनि आफै छ, फेरि सडक पनि कब्जा गर्छ। अहिले सडकमा गर्न पनि आवश्यकतै छैन, ऊ आफै सरकारमा छ, उसले जसरी चाबी घुमाए त्यसै गरी चाबी घुम्न सक्नेछ, आफै उपमेयर हुनुहुन्छ उहाँ पनि। अनि सरकारमा सदनमा सबैमा हुनु, सडक पनि कब्जा गरेर उहाँले चाहिँ स्टन्ट के देखाउन खोज्नु भएको? र अरूलाई आरोप लाउनुभन्दा अगाडि एमाले पार्टीले अहिले त तपाईँको एमालेको प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा उहाँहरू हुनुहुन्छ, प्रहरी मेरो साथी हो, साँच्चीकै प्रहरी मेरो साथी नै हो र प्रहरीभित्र चाहिँ तपाईँको सबै राम्रो छ म भन्दिनँ, सबै नराम्रो पनि म भन्दिनँ।
हजुर
प्रहरीलाई दुई चारजना प्रहरीले बदनाम गरिदिनु भएको छ, प्रहरी अधिकृतहरूले नै बेला मौकामा समाउने कस्तोलाई नसमाउने कस्तोलाई होइन, यो विषयमा चाहिँ तपाईँको चेन अफ कमान्डले भन्यो भन्दैमा अथवा नभन्यो भन्दैमा पनि आफ्नो मन लाग्ने इसिबी तपाईँको यो पेसामा लागिसकेपछि इबी पनि साम्न पाइँदैन कि, बुझ्नु भएन।
हो नि,
यसमा इबी नसानी कानुनभित्रको जुन कालो पट्टी बाँधेको छ त्यसै गरी प्रहरीले कालो पट्टी बाँधेर गलतलाई गलत सहीलाई सही छुट्याउने गरी कारवाही गर्नुपर्ने हो अथवा उसले समाउनु पर्ने हो, कानुन नियन्त्रणमा लिनुपर्ने हो। तर अब उसले चाहिँ आफू मन खुसी गर्न थालेपछि प्रहरी बदनाम भएको छ र यहाँले भन्नुभएको चाहिँ आजकल यो समय नै त्यस्तो पर्या हो या परिस्थितिले उहाँहरूलाई पनि बदनाममा लग्या हो र अलिकति चाहिँ उहाँहरूको ज्यादती सबैले अहिलेको बेलामा के छ भने हिजोको जस्तो झुटो बोल्न मिल्दैन। आजको बेलामा घर घरमा मोबाइल, घर घरमा पत्रकार छन् होइन, घर घरमा सामाजिक सञ्जाल, घर घरमा सबैसँग विवेक, घर घरमा ज्यादती र ज्यादती नभएको कुरा बुझ्ने चेतना भएका मानिसहरू बसोबास गर्छन्।
हो नि, सामाजिक सञ्जाल छ।
यो कुरा प्रहरीले भुल्नु हुँदैन र अलिकति प्रहरीको ज्यादती चाहिँ तपाईँको आजकल के छ भने उहाँहरूले झुटो बोल्दा नबोल्दै तपाईँको चाहिँ सामाजिक सञ्जालमा त्यो दृश्य आइसक्छ। यो एकचोटि हेर्न बाँकी थियो कि गणतन्त्रमा दुई तिहाई सरकार बनेर राहत हुन्छ कि साँच्चीकै कमजोर भएर, जहिले पनि उहाँहरूको आरोप थियो 138 थियो, कमजोर भइयो, बहुमत ल्याइएन, फलानु फलानु मिलाएर पार्टी बनायो, के अरे सरकार बनाउँदाखेरि पार्टी पार्टी मिलाउँदा एउटा पार्टीले माने अर्को पार्टीले नमाने भन्ने थियो। अब त दुई तिहाई जम्मा दुईवटा पार्टी, त्यो पनि टप टप लिडरहरू जहिले पनि शीर्ष नेताहरू 24 घन्टा नजिक हुनुहुन्छ भनेपछि पनि देशले निकास पाएन, ल्यान्डिङ हुन सकेन देश राम्रो ठाउँमा भने अब त यो व्यवस्था फेलियर हो।
हजुर
हेर्नुहोस्।
दर्शकबिन, यति बेला हामी यो सिजी हिल्समा आइपुगेका छौँ र यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता अनि पत्रकारितामा एक अब्बल व्यक्ति पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ एन्जिना कार्की। उहाँलाई हामी मिडियामा स्वागत गर्छौँ। स्वागत छ म्याम तपाईँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठीक छ।
अहिलेको यो राजनीतिक हेरिराख्दाखेरि एकदम डामाडोल अवस्थामा छ है। राजा चाहिन्छ भनेर हिँड्ने व्यक्तिहरू फरक छन् र त्यही व्यक्तिहरूलाई एउटा राज्यले गरिने प्रतिशोध फरक छ। अर्कोतिर हेऱ्यौँ भने नि एमाले पार्टीमा पनि एउटा वितृष्णा जागिरहेको अवस्था छ। यो देशलाई आर्थिक अवस्थामा चुर्लुम्म डुबिरहेको छ, भ्रष्टाचारले लिप्त भइरहेको देश छ। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? अहिलेको राजनीति के कुन माहौलमा कसरी एउटा चलिरहेको छ? तपाईँको थट्सबाट चाहिँ के देखिरहनु भएको छ अहिले?
अब हेर्नुहोस्, व्यवस्था परिवर्तन भएपछि चाहिँ धेरै कुरा हुन्छ भन्ने सबैलाई एउटा तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा त्यो भित्रबाट एउटा विश्वास थियो र त्यो विश्वासले चाहिँ व्यवस्थासँग मान्छेहरू चाहिँ अब जनताको छोरो कार्यकारी राष्ट्रपति हुने, जनताको छोराछोरी चुनिएरै राष्ट्रपति पदमा बस्न पाउने, जन्मिँदै उसले केही कुरा पनि नपाउने, उसले गर्दै गएको कर्मअनुसार उसले त्यो पद पाउने भन्ने एउटा जुन धारणा थियो र त्यो आम मानिसले त्यसै गरी तपाईँको त्यो अधिकार प्रत्याभूति गर्न पाउँछन्।
हजुर
र त्यसपछि व्यवस्था सँगसँगै अवस्था देशको परिवर्तन हुन्छ, नागरिकको अवस्था परिवर्तन हुन्छ भन्ने एउटा जुन किसिमको धारणा बनेको थियो र त्यो अनुसारको गणतन्त्र र लोकतन्त्र बनेको थियो, ल्याइएको थियो। अहिले वास्तवमा गणतन्त्र र लोकतन्त्र र कार्यकारी पद भनेको चाहिँ कुनै एउटा संस्थाको, कुनै एउटा व्यक्तिको, कुनै तपाईँको पार्टीको तपाईँको चाहिँ त्यो व्यक्ति हुनुपर्ने, पार्टीभित्र पनि तपाईँको चाहिँ गुट गुटबन्दीबाट अगाडि बढ्न, जसको गुट बल्ला भारी छ त्यो गुटको मान्छे मात्रै तपाईँको कार्यकारी पोस्टमा पुग्ने, यो एउटा जुन तपाईँको त्यो भागबन्डाको राजनीति नेपालमा जब छिर्यो, जब भागबन्डाको राजनीतिले तपाईँको नेपालमा राज गर्न थाल्यो, त्यसपछि नेपालको राजनीतिमा तरलता आउन थाल्यो र राजनीतिक अवस्था अहिले साख यस्तो गिर्दो छ। विश्वमा नेपालको राजनीति जहिले पनि न्युज हेर्नुभयो भने जहिले पनि फर्स्ट करप्सन र क्राइम, केही वर्ष क्राइमै क्राइममा बित्यो नेपालको जिन्दगी भने, किनभने जनआन्दोलन थियो, त्यसपछि नेपाली जनताको आज बिहान हिँडेको जनता बेलुका घर फर्किँदा ऊ बाँचेको छ छैन थाहा हुँदैन थियो होइन।
राजनीति।
त्यस्तो अवस्था हुँदाहुँदै शान्ति प्रक्रियामा देश पुग्यो र शान्ति प्रक्रियामा पुगेपछि अब जनताका चाहना पुरा हुन्छन् होला भन्दा त 5 वर्ष 7 वर्ष 10 वर्ष गर्दा गर्दै आज यत्रो वर्षौँपछि पनि नेपाली जनताको झन् झन् अवस्था उही छ, दयनीय छ। दिनकै तपाईँको विदेश जान बाध्य, आफ्नो भूमि छोडेर जान बाध्य जुन अवस्थामा झन् गणतन्त्र आएपछि घिनलाग्दो भयो र देशले थाम्न सक्ने तपाईँको भार, आर्थिक भारले गर्दा आज नेपाली जनताको टाउकोमा ऋणै ऋण भयो। त्यसले गर्दा चाहिँ यो व्यवस्था परिवर्तन नभई अब राजनीतिक तपाईँको के हुन्छ अथवा राजनीतिक अवस्था कस्तो छ अथवा राजनीतिक अवस्था अब कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ कसैले पनि निक्रोल गर्न सक्ने अवस्था छैन।
तर गणतन्त्रवादीहरूले चाहिँ यो व्यवस्था राम्रो छ, हामीले लडेर ल्याएको व्यवस्था हो, यो व्यवस्थामा एकदम राम्रो छ भनेर भनिरहेका छन् नि त। फेरि
होइन, अब गणतन्त्रवादी भन्ने भएन, हेर्नुहोस् यहाँ वादीवादीले बिग्रियो होइन। अहिले दुईवटा वादी देखिएको छ, एउटा राजावादी एउटा गणतन्त्रवादी।
गणतन्त्रवादी
वास्तवमा दुईवटा धार नै राजनीतिको गएको छ। त्यो पनि बरु राम्रो हुन्थ्यो, मान्छेलाई जनचाहना अनुसार छान्न पाए राम्रो हुन्थ्यो। अब तपाईँको परी आउँदा राजावादी बन्ने, परी नआउँदा फेरि गणतन्त्रवादी बन्ने, त्यो पनि एउटा हाबी चल्यो होइन।
खान पाए होइन राजतन्त्र, खान नपाए गणतन्त्रमा हो यो।
र त होइन, तपाईँको त्यो एउटा अनि राष्ट्रभक्त भनेको सबै हुनु पर्यो। यहाँ वादी, सङ्गठन, संस्था, राजनीतिक दल होइन, राष्ट्रभक्त, राष्ट्रप्रेमी, पहिला नेसनालिटी, जस्तै सुकै देशमा पनि छिमेकी मुलुकमा पनि सिक्नुपर्छ, नेसनालिटीको कुरा आयो भने सबै दलहरू एक ठाउँ उभिनुहुन्छ। छिमेकी मुलुकमा पनि त्यो सिस्टम छ, चाइनामा पनि देख्न सक्नुहुन्छ, भारतमा पनि देख्न सक्नुहुन्छ, अमेरिकामा पनि देख्न सक्नुहुन्छ। उहाँहरूको द्वन्द्व आफ्नो तपाईँको वैचारिक द्वन्द्व, राजनीतिक द्वन्द्व भए पनि देशको कुरामा उहाँहरू एकबद्ध, एक ढिक्का हुनुहुन्छ। हाम्रो त देशको कुरामा पनि नेताहरू एक ढिक्का हुनुहुन्न।
तर भ्रष्टाचारमा त लिप्त छ नि त, भ्रष्टाचारमा त एक ढिक्का छ नि त, होइन र?
होइन, मैले भन्दैछु जब तपाईँको एक ढिक्का कहिले हुने, आफ्नो मान्छे थुनामा पर्ने जस्तो भयो, एउटा पार्टीको मान्छेले केही भ्रष्टाचार गर्यो, केही बदनाम भयो भने चाहिँ अनि 3 दल, 4 दल, 5 दल, कति दल अगाडि बस्नु, 7 दल, 10 दल, ती सबै एकगुट हुने बानी जुन तरिकाको छ त्यसले गर्दा देशलाई अप्ठ्यारो अवस्थामा पार्यो। र जहिले पनि नेपालको राजनीति, यो जब गणतन्त्र आयो, जहिले पनि नेपालको राजनीति 138 को खेलामा संसदको वरिपरि 138 पुर्याउने नाममा र तपाईँको चाहिँ सरकार ढाल्ने र बनाउने नाममा तपाईँको वर्षौँ बितेका कारणले गर्दाखेरि चाहिँ म्याजिकल चेयर त्यो भनिरहनु भएको छ हाम्रो एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले। म्याजिकल चेयरका कारण त्यो कुर्सी, प्रधानमन्त्रीको कुर्सी यति सस्तो भयो, जसले जसरी बनाए पनि हुने भएका कारणले गर्दा आज यो अवस्था आएको
जस्तै अब तपाईँले म्याजिकल चेयरकै कुरा गर्नु हेर्दाखेरि यो चेयरलाई हेर्नु न, एक तिहाईको भन्छ, दुई तिहाईको अहिलेको सरकार एकदम दम्ब अवस्थामा छ। हुनपर्ने संसदको जुन कानुनबाट हेर्दै जानुभयो भने काङ्ग्रेसका व्यक्तिहरू नै प्रधानमन्त्री हुनुपर्ने, तर के गर्यो भने यहाँनिर एमालेलाई चाहिँ प्रधानमन्त्री दिएर आफ्नो मान्छेलाई जोगाउनको निम्ति चाहिँ काङ्ग्रेस लागि परेको छ। एनी टाइम चाहिँ के हुन्छ नि एमालेसँग झुक्न पर्ने अवस्था आइरहेको छ। सबभन्दा ठुलो पार्टी, एक नम्बरको पार्टी नै यस्तो अवस्था छ। यो खास किन हो यस्तो?
होइन। यो त तपाईँको के थियो भने दुईटा शक्ति मिलेर प्रतिपक्ष कमजोर भएको सम्भव त अहिले नै होला। हेर्नुहोस् होइन, दुईटा शक्ति मिलेर बनेको सरकारले पनि तपाईँ र मलाई छुँदैन, दुई तिहाई सरकार हुँदा पनि छुँदैन, 138 छोडिदिनुहोस्, दुई तिहाई सरकार हुँदा पनि तपाईँलाई पनि छुँदैन, जुम्लामा बसेकोलाई पनि छुँदैन, हुम्लामा बसेको, कालीकोटमा बसेकोलाई पनि छुँदैन।
दुई तिहाई छ।
यी यो तपाईँको राजधानीमा बसेको एउटा तपाईँको कुनै पनि क्षेत्र अथवा वर्गको जनतालाई छुँदैन भने यो दुई तिहाई त उहाँहरूको लागि दुई तिहाई हो। उहाँहरूलाई बल प्रयोग गर्नको लागि, जनता भस्याउनको लागि, जनतालाई पेल्नका लागि, जनतालाई नचाहिने कुरामा उत्तेजनामा ल्याउनका लागि मात्रै दुई तिहाई देखियो क्या। नभए यो सरकार आएपछि एकपछि अर्को काम हुनुपर्ने, महँगीहरूलाई बढेको भाउलाई तपाईँको बजार तपाईँको चाहिँ अनुगमन हुनुपर्ने होइन, एउटा जनताको दैनिक जीविकोपार्जन गर्दाको तपाईँको कुनै पनि एउटा क्षेत्रको सांसद आओस् अथवा कुनै पनि मन्त्री त्योसँग मन्त्री आओस् र त्यो बजार भाउ निगरानी गरोस् र जनताको जीवन आकाङ्क्षा के छ।
हजुर
अब हामी त दुई तिहाई सरकार बनेका छौँ, यो सरकार लामो 84सम्म जाने भनिएको छ, त्यसले गर्दाखेरि चाहिँ अब हामीले के सिक्नुपर्छ आगामी चुनावको लागि अथवा आगामी रणनीति कस्तो बनाउने, अब दुई तिहाई सरकारमा पनि के के कमजोरी छ त्यो विषयमा कुरा गर्ला भनेको त संसद भवनमा गएर त उसले त आफ्नो बारेमा मात्रै कुरा गर्ने र संसद भवन एउटा बखेडा झिकेर एकले अर्कालाई आरोप प्रत्यारोपमा तपाईँको संसद त्यतिकै टाइम खेर जाने। र अर्को कुरा के छ भने यहाँले भन्नुहुन्छ भ्रष्टाचारी गर्न पर्यो र भ्रष्टाचारको कुरा फाइल खोल्न भयो भने सबैजना एकीकृत हुने, त्यसमा दल, त्यसमा तपाईँको सिद्धान्त केही पनि नचाहिने होइन।
हजुर, नचाहिने।
जब तपाईँको चाहिँ भ्रष्टाचारभन्दा बाहिरका कुराहरू, देश विकास, राष्ट्र निर्माण, जनता निर्माणका विषयमा कुराहरू आयो भने चाहिँ त्यो विषयमा चाहिँ सबैले पनि टुटफुट हामी वादी होइन, हामी तन्त्र होइन भन्नेमा गएका कारणले गर्दा आज देश यो अवस्थामा पुग्यो। हेर्दा हेर्दा यो देश अब हाम्रो हातमा रहला नरहला, हेर्नुहोस् विदेशीको क्रीडास्थल बनिसक्यो। आम मानिस तपाईँ हाम्रो जस्तो उमेर समूहका मान्छे नेपाल बस्न सक्ने अवस्थामा उहाँहरूले पुर्याइसक्नुभयो। कुनै पनि इन्डस्ट्री, कुनै पनि पेसा, कुनै पनि वर्ग, कुनै पनि क्षेत्र आज एकदम तपाईँको दयनीय एकपछि अर्को गर्दै भाँसिने अवस्थामा पुगेका कारण गणतन्त्रको विकल्प के भन्नुभयो भने अब जनता आवाज नउठाइकन रोडमा निस्किनु भएन भने र जनताको छोराछोरी कार्यकारी पोस्टमा राष्ट्रपति बन्ने भनेर एउटा जन्ममा एकजना व्यक्ति बन्ने हो, त्यहाँ पनि सबै बन्नु भएको छैन।
तर हेर्नु न अहिलेको
हेर्नुहोस्, एउटै व्यक्ति त्यही राजनीतिक दलकै व्यक्ति हुनुपर्ने, 20औं 30औं वर्ष राजनीति गरेकै व्यक्ति मात्रै त्यो पोस्टमा पुग्नु भएको छ। र त्यसले गर्दाखेरि जनतालाई यसरी भुलाएर चाहिँ आज यो गणतन्त्रको चाहिँ स्वाद लिने बानी हुनुभएका नेताहरूको रणभुल्लामा तपाईँ हामी दुई चार अक्षर पढेका मान्छे चाहिँ लाग्न हुँदैन।
जुन अहिलेको सरकार छ नि, यो अहिलेको सरकार आइसकेपछि यो सरकार चाहिँ तानाशाह भयो भनेर अब कतिले टिका टिप्पणी गरिरहेको छ होइन, इन्डियन न्युजहरूमा पनि बसिरहेको छ कि ओली सरकार र अहिलेको काङ्ग्रेस सरकार जुन मिलेर बनेको एउटा दुई तिहाईको सरकार छ, यो सरकारले चाहिँ न शिक्षकहरूलाई सुनिएको छ, न राजावादीहरूका व्यक्तिहरूलाई छानिएको छ, न चुनिएको छ। यहाँ त के गर्यो भने आफ्नो दम्ब देखाउने कसरी हुन्छ, आफ्नो सत्ताको आफ्ना पार्टीलाई चाहिँ जेलमा राख्ने र प्रतिद्वन्द्वीहरूलाई चाहिँ घाँटीमै न्याक्ने कामहरू गरिरहेको छ भन्ने चाहिँ यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, यो सरकार बनेपछि मैले अघि भने जनताको इच्छा आकाङ्क्षा एकपछि अर्को पुरा हुन्छ भन्ने नै थियो क्या। सबै नभए पनि 30% 20% त राहत हुनु पर्यो नि त, केही न केही त दुई तिहाई सरकार हुँदा यो हुन्छ भन्ने खालको अनुभव त हामीलाई हुनु पर्यो नि त। अब यिनै पात्रा प्रविधि फेरि फर्किने अवस्था आयो भने 84मा उहाँहरूले भन्नुभएको डेडलाइनमा चुनाव भयो भने हामीले पनि गएर भोट हाल्ने कि नहाल्ने, त्यो त नैसर्गिक अधिकार हामीलाई पनि होला।
हजुर
हामीलाई केहीले छुँदैन, उहाँहरूलाई कुर्सीमा बसाउनुको लागि र उहाँहरूको परिवारलाई मात्रै तपाईँको चाहिँ त्यो कुराले छुन्छ भन्नका लागि त हामीले त तपाईँको भोट गएर हाल्न पर्ने आवश्यकता छैन, देशको मुहार फेरिँदैन भने।
हजुर
र यहाँले भन्नुभएको जस्तो दुई तिहाई सरकार बनिसकेपछि जुन तरिकाको एउटा राजनीतिक तरलता झन् बन्द हुनुपर्ने, अब झन् तरलता भयो, झन् निरङ्कुश सरकार, यतिसम्म निरङ्कुश, लेख्नेलाई पनि लगेर थुन्ने, बोल्नेलाई पनि लगेर थुन्ने, भन्नेलाई पनि लगेर थुन्ने, नागरिक नैसर्गिक अधिकारै बन्द गराइदिने, प्रहरी लगाएर घुसपेटको लाठीचार्जदेखि लिएर नहुने ठाउँमा तपाईँको प्रयोग हुने भनेपछि तपाईँको यो पञ्चायतको व्यवस्थाभन्दा पराकाष्ठ उहाँहरू आफै भन्नुहुन्छ पञ्चायतमा हामी लडेर आएको भन्नुहुन्छ। पञ्चायत भोगेको व्यक्तिहरूले आज यस्तोसम्म पञ्चायतको भोग्ने र बुझ्ने अरू बाहिरको आम मानिसलाई सोध्यो भने त यस्तो अवस्था त थिएन, उहाँहरूको आरोप मात्रै हो भन्नुहुन्छ।
हजुर,
भने उहाँहरूले चाहिँ जनताको छोराछोरी सबै दुःख सुख बुझेर आउनुभएको, चप्पल नहुँदा खुट्टा कति दुख्छ पनि थाहा हुनुभएको, राम्रो पेटमा अन्न नपर्दा पनि के हुन्छ भन्ने थाहा पाउनु भएको, त्यस्तो व्यक्ति होइन, दुःख सुख सबै भोगेर तपाईँको जेल नेल सबै जिन्दगीमा फेलै फेल भएर यो अवस्थामा आइसक्नु भएको नेताहरूबाट हामीले यस्तै अपेक्षा गरे हो त, यही जनआकाङ्क्षा हो त?
जेल नेल भोगेकाहरू नि त यिनीहरू होइन, तर उनीहरू त फेरि शपथ खान्छन् हेर्नुहोस् न, हामी भ्रष्टाचार गर्न दिन्नौँ, हामी भ्रष्टाचारीलाई पनि हेर्दैनौँ होइन, भ्रष्टाचारको त हामी गन्धै आउँदैन भनेर भनिरहेका छन्। र पछिल्लो समयमा हेर्नु न तपाईँले, अस्ति मात्रै एमाले अहिले जुन सरकारमै भएको व्यक्तिले कसलाई देखाउनको निम्ति चाहिँ 1 लाख चाहिँ एमाले कार्यकर्ताहरू चाहिँ ओह्राल्ने भनेर भन्नुभयो। सुनिता डङ्गोलले त्यहाँनिर के भन्यो भने स्टन्ट गरेर देश चल्दैन, स्टन्ट गरेर देश चल्छ, स्टन्ट गरेर हुन्छ भनेर राप्रपा केन्द्रित, त्यसपछि आएर बालेन केन्द्रित, हर्क केन्द्रित र रवि लामिछाने केन्द्रित गरेर उहाँले बोल्नुभयो स्टन्टले देश चल्दैन, काम गर्नको निम्ति अब एमाले बाहेक कसैले गर्न सक्दैन भनेर उहाँले चाहिँ ठोक्का दिनुभयो। तपाईँले कसरी हेर्नुहुन्छ, एमाले बाहेक यो देशमा अरू बन्दैन
अब होइन, पार्टीको चाहिँ प्राय प्राय सबैजना व्यक्तिहरूले एउटा ठेक्का लिएको जस्तो देखिन्छ कि, बुझ्नुभयो नि।
त्यो भनेपछि अब आमा बाउ चोरै फटाइ भए पनि छोराछोरीले अब राम्रै गर्नुपर्ने अवस्था हो।
त्यो तपाईँको ढाकछोप गर्नु पनि नगरे तपाईँको पार्टीले तपाईँको बहिष्कार गरिदिन्छ। पार्टीको अलिकति विपरीत धारमा बोल्यो र पार्टीको गलतलाई गलत सहीलाई सही मात्रै बोल्यो भने पनि अहिले त कस्तो छ भने पार्टीभित्र पनि निष्कासन हुनु, एक्लै एउटा कुनामा बस्नुपर्ने अवस्था छ।
हजुर
त्यसले गर्दा अब उपमेयर हुनुहुन्छ होइन, उहाँले पनि सत्य तथ्य सबै देख्नु भएको छ।
हजुर,
स्टन्टले देश चल्दैन होइन, स्टन्टले देश चल्दैन हामी पनि मान्छौँ होइन, स्टन्टले देश चल्दैन।
तर पढेको लेखेको व्यक्तिमा किन यस्तो आउँछ म्याम?
तर यो नेताहरूले अथवा उहाँकै पार्टीले त्यो भन्नुभन्दा अगाडि स्टन्ट त उहाँकै पार्टीले पनि गर्थ्यो होइन, बढी स्टन्ट
उहाँले गरेको सडक हेर्नु न, सडक उहाँ कहीँ हिँड्नु पऱ्यो, सडकै अवरोध गराउँछन्,
अनि त्यही भएर स्टन्ट त उहाँहरूले बढी गर्नुभएको। अब अहिले उहाँले यो भन्न किन लज्जाको कुरा भयो कि उपमेयरज्यूलाई म के भन्छु भने उहाँको पार्टीले चाहिँ किन स्टन्ट गरेको त? सरकारमा पनि आफै छ, सदनमा पनि आफै छ, फेरि सडक पनि कब्जा गर्छ र त्यो स्टन्ट हो कि होइन एमालेको?
सडक कब्जा गरिरहेको छ हेर्नु, राप्रपालाई देखाउनलाई फेरि हेर्नु न।
अहिले सडकमा गर्न पनि आवश्यकतै छैन, ऊ आफै सरकारमा छ, उसले जसरी चाबी घुमाए त्यसै गरी चाबी घुम्न सक्नेछ, आफै उपमेयर हुनुहुन्छ उहाँ पनि। अनि सरकारमा सदनमा सबैमा हुने सडक पनि कब्जा गरेर उहाँहरूले चाहिँ स्टन्ट के देखाउन खोज्नु भएको र अरूलाई आरोप लाउनुभन्दा अगाडि एमाले पार्टीले अहिले त तपाईँको एमालेको प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा उहाँहरू हुनुहुन्छ, भोलि चाबी जस्तो घुमाए पनि हुन्छ, जनताका इच्छा आकाङ्क्षा कसरी पुरा गर्ने म्यान्डेट दिएको छ, सबै पहुँच उहाँहरूकै छ।
हजुर, उहाँहरूका सबै ठाउँमा उहाँहरूकै पहुँच छ होइन,
अनि त्यसपछि सडकमा आएर फेरि जनतालाई के स्टन्ट देखाउनु? हामी उहाँहरूले आफैले बोल्नुभएको छ हामी शक्ति प्रदर्शन गरेको, उहाँहरूले एकचोटि मात्रै गर्नुभएको र सरकारभन्दा बाहिर रहँदा पनि दरबारमा शक्ति प्रदर्शन गर्नुभएको, त्योभन्दा पछाडि पनि शक्ति प्रदर्शन गर्नुभएको थियो।
शक्ति उपयोग गर्नुभयो।
भनेपछि उहाँहरूले यो रूढिवादी चाहिँ उहाँहरूले ल्याउनु भएको हो। यो संस्कार चाहिँ तपाईँहरूले तुरुन्तै एमालेबाटै बन्द गर्ने चाहिँ अभियान सुरु गर्नुपर्छ।
जस्तै यही कुरा गरिरहँदाखेरि एन्जिनाजी, जुन सरकारमा भएका व्यक्तिहरू चाहिँ तानाशाह भए र कसैले अहिले शिक्षक आन्दोलनमा हेर्नु पत्रकार कुडिन्छन्, दिनदिनै पत्रकार जलाइरहेको अवस्था छ होइन। त्यसपछि राप्रपाका व्यक्तिहरूलाई पनि यसमा जेल हालिरहेका छ होइन। ट्याग लगेर दिने चाहिँ राप्रपालाई ट्याग लगेर दिइरहेका छन् र राप्रपा केन्द्रित भएर र रवि लामिछाने केन्द्रित भएर चाहिँ यो अहिले चाहिँ राजनीति चलिरहेको छ भनिरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, हिजोको आन्दोलन शिक्षकहरू अहिले आन्दोलन हुनुहुन्छ होइन।
हिजो हेर्नु त पानीको छर्रा शिक्षकहरूलाई जसले प्रहरीलाई पढाएर यो ठाउँमा ओहदामा पुर्याए, मन्त्री बनायो, त्यही शिक्षकहरू होला नि त।
अब सुन्नु न, होइन सुन्नु न, तपाईँको त्यो होइन, चिकित्सकहरू आज आन्दोलनमा हुनुहुन्छ, भोलि उहाँहरूले तपाईँको त्यो के भन्छ आम हडतालको रूपमा तपाईँको आकस्मिक सेवाहरू पनि बन्द गरिदिनु भयो भने तपाईँ हाम्रो अवस्था के होला होइन। र अर्को कुरा के छ भने शिक्षक मात्र होइन, हरेक पेसाकर्मीहरू भोलि आन्दोलन हुनु पर्यो भने देशको अवस्था के होला? त्यो त सरकार प्रधानमन्त्री मात्रै सबै चलाउनु त होइन होला फेरि होइन।
हजुर,
र अर्को कुरा के छ भने उहाँहरूले पढाउनु भएको गुरु यहाँले भने चाहिँ शान्तिपूर्ण नै गर्नुभएको हो नि त। 26-27 दिनसम्म सडकमा बसेर सडक सङ्घर्ष गरेर आन्दोलन भनेको यस्तो हुँदो रहेछ भनेर साँच्चीकै विश्वमै आज एउटा तपाईँको नमुनाको रूपमा होइन उहाँहरूले चाहिँ गाएर तपाईँको सडकलाई पनि अझ मनोरञ्जन प्रदान गरेर अनि सडकबाट चाहिँ तपाईँको चाहिँ सद्भावको रूपमा पनि आन्दोलन हुन्छ, शान्ति प्रक्रियाको पनि आन्दोलन हुन्छ, क्रान्ति मात्रै आन्दोलन होइन भन्दा भन्दै हिजोको आन्दोलनमा प्रहरीको निस्तेज पार्न खोज्ने, त्यहाँबाट मान्छे भगाउन खोज्ने, त्यो भिडलाई कन्ट्रोल गर्न नचाहिने कुराको कन्ट्रोल गर्छु भनेर तपाईँको त्यहाँ दमन गर्न खोज्ने, अनि तपाईँको हिजो एउटा हाम्रो सहकर्मी प्राइम टिभीमा काम गर्ने सबिना कार्कीको तपाईँको रिपोर्टिङको क्रममा धेरैजनाले यसरी भोलि ज्यान गुमाउनु पर्यो भने उहाँहरूका समाचार हामीले किन हाल्ने, त्यो फिल्डमा हामी किन खट्टिने, ल भन्नुहोस् त।
नमुना बनाएको उहाँले त गीत गाएर गरेको छ होइन। हजुर,
त्यही समाचार हाल्नको लागि त जसले पनि टेलिभिजनमा काम गर्ने एउटा के हुन्छ, दृश्य सबैभन्दा ठुलो बोल्छ, दृश्यले बोल्छ, त्यो खोज्न मन लाग्छ।
हो नि,
सबैभन्दा पहिलो दृश्य आफैले देखाउँ जस्तो जसलाई पनि हुन्छ। त्यो दृश्य पहिलो देखाउने क्रममा उहाँ भिडभाडमा जान खोज्दाखेरि चाहिँ उहाँलाई पानीको फोहोराले तपाईँको आँखामा लाग्यो, त्यसपछि उहाँमाथि अरू बल प्रयोग भयो, आज आँखाको अवस्था निकै दयनीय छ र निकै चिन्ताजनक छ होइन।
हुन्छ।
र यो अब पत्रकार महासङ्घले पनि एउटा खेद प्रकट गर्दैमा त त्यो महासङ्घको जिम्मेवारी पुरा नहोला होइन।
तर सरकारले हेर्नु न दिन दहाडै।
पत्रकार महासङ्घले पनि पत्रकारहरू महासङ्घमा नभएका पत्रकारका विषयमा पनि बोल्नु पर्ला। हाम्रो त अभिभावक संस्था छाता सङ्गठन हो नि। मैले यो भूमिका यो किन भनिरहेको छु भने मैले आरोप लगाएको होइन, महासङ्घले अहिले महिला हुनुहुन्छ होइन, र हामीहरूमध्येमा अहिलेसम्म नभएको चिज हाम्रो दुःख बुझिदिन सक्ने महिला नेतृत्वमा पुग्नु भएको छ।
हजुर हो नि, हजुर
महिलाले सबैभन्दा बढी दुःख भोग्छन् पुरुषले भन्दा। तपाईँको यो प्राकृतिक रूपले पनि हरेक हिसाबले पनि महिलाले दुःख सहन पनि सक्छन् र बुझ्न पनि सक्छन् होइन।
हजुर
आमाले बुझेको पीडा बाउले बुझ्दैन भन्ने जुन नेपाली उखान छ, त्यो भएर पत्रकार महासङ्घमा महिला नेतृत्वमा हुनुहुन्छ, अरू पदाधिकारीहरू पनि हुनुहुन्छ। यो विषयमा सत्य तथ्य पत्ता लागोस्। तिन कुनै घटनाको जस्तो फलानु बादीले गरेर पत्रकार बित्नुभयो, फलानु बादीले गरेर एउटा व्यक्ति बित्नुभयो भनेर गैर जिम्मेवारी तर्कको अभिव्यक्ति जुन तरिकाले सरकारबाट आइरहेको थियो त्यो रवैया देखाएर अथवा गैर जिम्मेवारी तपाईँको चाहिँ अभिव्यक्ति दिएर सरकार यहाँबाट पन्छिने काम नगरोस्। सबिना कार्कीको उपचारका निम्ति भोलि विदेश लान परे पनि, भोलि योभन्दा राम्रो ठाउँमा कहाँ हुन्छ, संसारको आँखाको निम्ति कुन अस्पताल राम्रो छ त्यो अस्पताल खोजी गरेर सरकारले त्यो दायित्व, म राज्यबाट के भन्छु भने किनभने हामीलाई इन्सुरेन्स छैन, अरूको जस्तो इन्सुरेन्स हाम्रो लागि पत्रकारहरूलाई जोखिमयुक्त काम गर्ने पत्रकारहरूका निम्ति हामीलाई हेल्थ इन्सुरेन्स छैन, हामीलाई हस्पिटलले त्यो खालको फ्री पनि केही पनि सहुलियत छैन, हुन सक्ने उपचार गर्नुलाई नसक्ने के गर्ने त भने चाहिँ राज्यका लागि समाचार सङ्कलन भनेको एउटा तपाईँको पेसा हो, त्यो पेसामा काम गर्ने पैसा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसको लागि राज्यको ठुलो दायित्व हो।
हजुर।
र फलानु बर्बादीले चाहिँ तपाईँको आन्दोलन गरेका कारणले चाहिँ तिन कुनै घटनालाई चाहिँ जहिले पनि तपाईँको चाहिँ शत्रुको जस्तो व्यवहार गरेको छ, एउटा सौताको जस्तो व्यवहार गरेको छ, त्यो व्यवहार सबिना कार्कीमाथि नहोस् र पत्रकार महासङ्घले अझ ठुलो भूमिका पत्रकार महासङ्घको छ, प्रेस काउन्सिलको छ, यो विषयमा अझ राम्रोसँग छानबिन गरे, किनभने दुईटै सङ्गठन हाम्रो छाता हो।
तर म्याम यसलाई हेर्दाखेरि जो प्रेस काउन्सिलमा पनि आफ्नै व्यक्तिको नेतृत्व गरे भएर पुलिस प्रशासनमा पनि आफ्नै व्यक्तिका हातेमालो, त्यसपछि आएर सर्वोच्चदेखि लिएर अदालतहरूमा पनि आफ्नै तपाईँले भने जस्तो ताला चाबी भएको कारणले गर्दाखेरि हामीले एउटा नारा छ नि, प्रहरी हाम्रो साथी भनेर हामी एकदम खुलिरहेका छौँ। अहिले तपाईँले भन्नुभयो पत्रकारहरूमाथि चाहिँ हेल्थ इन्सुरेन्स त सबैसँग चाहिन्छ, सबै नेपालीहरूलाई चाहिने हो, विदेश त हेल्थ इन्सुरेन्स हुन्छ होइन। तर नेपालमा जुन पत्रकारिता गरिरहेका व्यक्तिहरूलाई अरू देशमा हेर्नुभयो भने वारमा जाँदाखेरि पनि पत्रकारलाई कति प्रोटेक्सन दिएको हुन्छ। चौथो अङ्ग एकअर्कालाई दुःख सुख बुझ्नको निम्ति एकअर्कालाई इन्फर्मेसन दिने व्यक्तिहरूमाथि नै प्रहरीहरूले बुट बजारिरहेको अवस्था छ। एक समय जब हर्क साम्पाङ आउनुभयो, हर्क साम्पाङ धरानका मेयर आउँदाखेरि पनि सिंहदरबारमा रोकिएको त्यहाँनिर अवस्था देखियो होइन। यहाँ सरकार किन डराइरहेको छ? पत्रकारमाथि डराइरहेको अवस्था छ, राजाप्रति सरकार डराइरहेको अवस्था छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
सुन्नु न, कोहीसँग कोही डरायो भनेर सरकारले कोसँग डर लाग्छ त्यो विषय त पत्रकारले ठेक्का लिँदैन हो, र लिने कुरा पनि होइन होइन।
लिँदैन, त्यो त लिन नपर्ने हो नि।
र ऊ किन डराउँछ, उसको के कारण हो डराउने, त्यो हामीले डायग्नोसिस गर्ने कुरा होइन, त्यो जनताले पर्सि भोट हाल्ने बेला डायग्नोसिस गर्ने हो, हामीले सत्य तथ्य समाचार देखाइदिने हो।
हजुर
सबैभन्दा राष्ट्रको बारेमा र तपाईँको एउटा व्यवस्था परिवर्तनदेखि, देशको अवस्था परिवर्तनदेखि, देशमा दमन भएकादेखि लिएर सरकारको दमनदेखि, तपाईँको बाहिरी निकायको दमनदेखि, तपाईँको विदेशीहरूको क्रीडास्थल भएकोदेखि सबै कुराको जोखिमयुक्त भएर उसले समाचार सङ्कलन गरेर त्यो समाचार बजाउँछ। त्यो बजाएको दिन उसको आत्मसन्तुष्टि हुन्छ, मेरो समाचार बज्यो भनेर होइन।
हजुर हजुर,
र त्यो समाचारको निम्ति चाहिँ उसले लडाइँ गर्नुपर्छ क्या, ऊ पनि युद्धमा लडे जस्तै गरी लड्नुपर्छ। त्यो लड्ने क्रममा चाहिँ तपाईँको जानी जानी लडाइदिनु भएन, ऊ जानी जानी लड्दै लड्दैन, उसलाई लडाइदिने कोसिस गर्न भएन राज्य पक्षले र दमन गरिदिन भएन, किनभने यो त अति निरङ्कुशता भयो नि। पत्रकारलाई हेर्नुहोस् आगो लगाइदिने, त्यो जिम्मेवारी नलिने, त्यो जिम्मेवारी नलिने प्रहरी।
आगो लगाइदिने हेर्नुहोस् त, जिम्मेवार कसैले लिँदैन। यो छानबिन समिति बनाउँदैन। हेर्नुहोस् त, पोखरामा बेलुन पड्किँदाखेरि सरकारले छानबिन समिति बनायो। अहिले हेर्नुहोस् त, तिनकुनेको घटनालाई चाहिँ ओझेलमा पार्नको निम्ति छानबिन समिति चाहिँदैन भन्छ।
अब सुन्नु न, मैले एक दिनपछि रात गई अग्राख पलाउने, यहाँ नेपालमा अहिलेसम्म घटना, पत्रकारहरूको घटना र हामी पत्रकारहरू पनि अरूलाई भन्छौँ एकजुट भएन भनेर, हाम्रो पनि एकजुट छैन। यसमा युट्युबरे भन्ने, फलानो भन्ने, प्रिन्ट भन्ने, फलानो ठुला मिडिया भन्ने, साना मिडिया भन्ने, मिडिया हामी आफैले वर्गीकरण गरिदिरहेको छौँ। यसले गर्दा समाजमा हाम्रो पनि राम्रो छवि बनाएको छैन, किनभने एकले अर्कालाई दुःख पर्दा पत्रकारको साथ दिनुपर्छ।
हजुर
चाहे त्यो जुम्लामा बसेर मोफसममा काम गर्ने पत्रकारलाई पनि हामीले चाहिँ तपाईँको प्रोत्साहन गर्नुपर्छ। हामीले सपोर्ट नगरे कसले गर्छ? राज्यले त गर्दैन, हामीलाई थाहा छ नि। न हाम्रो हेल्थ इन्सुरेन्स छ, न टाइममा स्यालेरी छ, हो, न दुःख गरे अनुसारको तपाईँको त्यो किसिमको चाहिँ जीवनयापन गर्न सकिन्छ भने, अनि त्यति प्रोत्साहन पनि दिएन, त्यति नाम पनि छैन, त्यति तपाईँको चिन्दा पनि चिन्दैन महासङ्घले अथवा कुनै पनि सङ्घ संस्थाले, एउटा सम्बन्धित निकायले भने यो विषयमा काम गर्नुपर्ने अथवा पत्रकारितासँग काम गर्नुपर्ने के छ र?
हो नि।
त्यही भएर अहिले दिन प्रतिदिन हेर्नुहोस् पत्रकारिताको मोह घट्दै गएको छ। हिजो पत्रकारिताको क्रेज अर्कै थियो, आज अर्कै छ। र छानबिन समिति गठन नगरे तिनकुने घटनाको जस्तो बेवारिसी अवस्थामा चाहिँ सबिना कार्कीलाई छोड्न मिल्दैन, किनभने उहाँ जीवित हुनुहुन्छ, उहाँले सत्य तथ्य बोलिरहनु भएको छ। यो समाचार सत्य तथ्य देखाउनुपर्छ। प्रहरीले पानीको फोहोरा फाल्दा लागेको भनेर उहाँको मैले सुनेको थिएँ, त्यो भावेर चाहिँ त्यो सत्य तथ्य पत्ता लगाएर यहाँ काठमाडौँमा भएन, राजधानीमा भएन भने संसारको सबैभन्दा राम्रो टप हस्पिटल आँखाको कहाँ हो, त्यहाँ लगेर समेत उहाँलाई उपचार गर्नुपर्छ।
जस्तै अलिकति प्रसङ्ग बदल्नु एन्जिनाजी, अहिलेको समयमा राजनीतिकमा एकदम उतार चढाव त आइरहेको अवस्था छ, देखिरहनु भएको छ। अब जस्तै स्वतन्त्रबाट जन्मिएका व्यक्तिहरू जस्तै बालेन, हर्क साम्पाङ, रवि लामिछाने, अनि त्यसपछि आएर गोपी हमाल जस्ता व्यक्तिहरू चाहिँ एकदम अहिले गणतन्त्रको उदाएका फुलहरू भनिरहेका छन्। र माओवादीका प्रचण्डले चाहिँ यिनीहरू चाहिँ हामीले जन्माएको एउटा गणतन्त्रका फुल हो, हामीले उनीहरूलाई चाहिँ निपट्नु हुँदैन, उनीहरूलाई चाहिँ फक्रिन दिनुपर्छ भनिरहेका छ। तर यहाँनिर सरकार चाहिँ अहिलेको अवस्थालाई देख्दाखेरि चाहिँ उनीहरूलाई न्याक्ने कामहरू गरिरहेको छ होइन। अब रवि लामिछानेले केही गर्यो भने रवि लामिछानेले स्टन्ट गर्यो होइन, स्टन्ट गरेर चाहिँ आफूतिर केन्द्रित गर्यो भनिरहेका छन्। अब हर्क साम्पाङले के गर्यो भने हर्क साम्पाङले स्टन्ट गरिरहेको छ भनिरहेको छ। स्टन्ट गरेर उहाँले सिधै भन्नुभयो, स्टन्ट गरेर नै मैले धरानमा दुई ठाउँबाट पानी खुवाइरहेको छु भनेर भनिरहनु भएको छ होइन। र अर्को चाहिँ जुन रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेर जुन चितवनमा उहाँले 25वटा फाइल खोल्छु भनिराख्दाखेरि चाहिँ उहाँलाई रातारात यही ठाउँबाट चाहिँ समाएर लिएर गइरहेको अवस्था थियो। र अहिलेको समयमा अहिले जुन अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा यस्तो पनि आयो कि रवि लामिछानेलाई थुन्नको निम्ति चाहिँ एउटै माननीयले बोलिरहनु भएको छ, तपाईँले हेर्नुभयो होला त्यो भिडियो। रवि लामिछानेलाई थुन्नको निम्ति चाहिँ डाइरेक्ट प्रधानमन्त्रीले चाहिँ न्यायाधीशलाई चाहिँ फोन गरियो भनेर अडियो बाहिरिरहेको अवस्था छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
होइन, अब हेर्नुहोस्, न्यायालयभित्र पनि बिचौलिया भनेपछि चाहिँ यो सबैभन्दा घिनलाग्दो पाटो हो फेरि, होइन। यो नहोस्, यो सुनिएको कुरा गलत होस्, म चाहिँ त्यो चाहन्छु।
हजुर
र न्यायालय अझसम्म नेपालको न्यायालय चाहिँ तपाईँको मरेको छैन।
न्यायमा चाहिँ अन्याय हुन्छ भने मलाई पनि विश्वास एक रत्ती छैन होइन। न्यायालयभित्रको न्यायाधीशले सबै कुरा स्वविवेक प्रयोग गर्नुहुन्छ, उहाँहरूले डकुमेन्ट्स हेर्नुहुन्छ, उहाँहरूसँग लगेका अभियोग पत्रहरू हेर्नुहुन्छ, सबै कुरा हेरेर मात्रै त्यहाँबाट निर्णय हुन्छ होइन। र त्यो अन्तिम मुद्दाको किनारा लाग्छ, किनभने तपाईँको प्रहरीले त जस्तो किसिमकै मान्छे पनि प्रायः लगेको हुन्छ, बाटोमा हिँड्दा हिँड्दै गएको मान्छे पनि परेको छ कति ठाउँमा। त्यसले गर्दाखेरि सबै प्रहरीले लगेको अभियोगै तपाईँको पुष्टि हुन्छ भन्ने छैन। तर रवि लामिछानेको सवालमा म धेरै किन भन्न सक्दिनँ भने अदालतमा विचाराधीन मुद्दा छ, भोलि उहाँको सत्य तथ्य बाहिर आउला। तर प्रक्रियागत रूपमा के गलत देखियो भने प्रहरीले उहाँकै घरभित्र प्रवेश, उहाँको बेडरुमभित्र प्रवेश गरेर त्यहीँभित्र चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्ने, र त्यो पनि दुईवटा विषयको बहस भएको छ।
हजुर,
कसैले भन्नुहुन्छ, हिजो महानिरीक्षकले भन्नुभएको थियो पक्राउ पुर्जी चाहिँ जारी गर्नु पर्दैन भनेर, त्यो त अदालतको कुरा हो भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ अलिकति ज्यादती सबैले देखाएको छ आज मध्यरातमा, किनभने यहाँ 10 दिनसम्म पनि भागेका तपाईँको भगौडाहरू झन् भएन, ठुलो सांसदहरू नै भागेका, थाहा पाए पनि नथाहा पाए जस्तो गरेर आँखा चिम्मा गरेको सरकार पनि हामीले देखेका थियौँ होइन।
कैदीहरू छन्। हजुर,
र सबैले तपाईँको ठुलो एउटा फोर्सले कारवाही गर्नुपर्छ भन्दा पनि नगरेको देखाएको छौँ भने अब फेरि उहाँको सवालमा चाहिँ रातिको सट्टामा भोलि दिउँसो लान पनि सकिन्थ्यो होइन, किनभने अथवा बेलुका समातेको सट्टामा के अरे त्यो निर्णय आएपछि भोलिपल्ट बेलुका समाउन पनि सकिन्थ्यो।
सकिन्थ्यो।
एउटा प्रक्रिया पुर्याएर समातेको भए सायद यो विषयले एउटा बहसको विषय बन्दैन थियो र साँच्चीकै न्यायालयलाई पनि यति ठुलो नराम्रो गरी एउटा मान्छेले बदनाम गर्ने बाटो पाउँदैन थिए र प्रहरी सङ्गठनको छवि पनि बिग्रदैन थियो जस्तो लाग्छ। र उहाँ प्रहरीले सोधेको अन्तिम इच्छा के छ भनेर सोध्ने यस्तो कुराको हरकतले गर्दा प्रहरी बदनाम भयो। सबै प्रहरीले बहुत मेहनत गरेर यो ठाउँसम्म प्रहरी एउटा स्मार्ट प्रहरी होइन, मुस्कान सहितको प्रहरी भनेर जसरी समाजमा एउटा सिर्जित गर्नुभएको थियो त्यो तपाईँको चाहिँ एउटा विषय, त्यो विषय चाहिँ अलिकति तपाईँको घिनलाग्दो पाटोमा गयो जस्तो लाग्छ।
हजुर, जस्तो प्रहरी, हामी यही कुरा गरिरहेको प्रहरी हाम्रो साथी भनिरहेका छौँ हामीले होइन, उहाँहरूको नारै छ प्रहरी हाम्रो साथी। एउटा पब्लिकको सुरक्षा गर्नको निम्ति यदि पब्लिकले कोही मान्छेलाई मार्यो भने पनि त्यहाँ झडप भयो भने पब्लिकले त्यो मार्ने व्यक्तिलाई पनि कानुनले केही गर्छ भनेर प्रोटेक्सन दिनुपर्ने प्रहरी नै अहिले हेर्नु त दिन दहाडै अहिले चाहिँ मान्छे पिटिरहेको अवस्था छ, ट्राफिकले मान्छे पिटिरहेको अवस्था छ होइन, काहीँ आन्दोलन गरिएका छ भने सिधै प्रहरी झडप गरिरहेका छ होइन। यस्तो अवस्था सृजना गर्नको निम्ति राज्यले चाहिँ पहल चाहिँ प्रहरीलाई चाहिँ एउटा स्वतन्त्र तरिकाले काम गर्न दिएको छैन र न्यायालयलाई पनि काम गर्नको निम्ति चाहिँ हस्तक्षेप गरिएको छ राजनीतिले भन्दा यसलाई कसरी निहाल्नु भएको छ? यो हो पछिल्लो समय।
अब यो कुरा पक्का हो होइन, यो म त होइन भन्दिनँ, किनभने प्रहरी मेरो साथी हो, साँच्चीकै प्रहरी मेरो साथी नै हो। र प्रहरीभित्र चाहिँ तपाईँको सबै राम्रो छ म भन्दिनँ, सबै नराम्रो पनि म भन्दिनँ।
हजुर,
प्रहरीलाई दुई चारजना प्रहरीले बदनाम गरिदिनु भएको छ। प्रहरी अधिकृतहरूले नै बेला मौकामा समाउने कस्तोलाई नसमाउने कस्तोलाई होइन, यो विषयमा चाहिँ तपाईँको चेन अफ कमान्डले भन्यो भन्दैमा अथवा नभन्यो भन्दैमा पनि आफ्नो मन लाग्ने इसिबी तपाईँको यो पेसामा लागिसकेपछि इबी पनि साम्न पाइँदैन कि, बुझ्नु भएन।
हो नि,
यसमा इबी नसानी कानुनभित्रको जुन कालो पट्टी बाँधेको छ त्यसै गरी प्रहरीले कालो पट्टी बाँधेर गलतलाई गलत सहीलाई सही छुट्याउने गरी कारवाही गर्नुपर्ने हो अथवा उसले समाउनु पर्ने हो, कानुन नियन्त्रणमा लिनुपर्ने हो। तर अब उसले चाहिँ आफू मन खुसी गर्न थालेपछि प्रहरी बदनाम भएको छ। र यहाँले भन्नुभएको चाहिँ आजकल यो समय नै त्यस्तो पर्या हो या परिस्थितिले उहाँहरूलाई पनि बदनाममा लग्या हो र अलिकति चाहिँ उहाँहरूको ज्यादती सबैले अहिलेको बेलामा के छ भने हिजोको जस्तो झुटो बोल्न मिल्दैन। आजको बेलामा घर घरमा मोबाइल, घर घरमा पत्रकार छन् होइन, घर घरमा सामाजिक सञ्जाल, घर घरमा सबैसँग विवेक, घर घरमा ज्यादती र ज्यादती नभएको कुरा बुझ्ने चेतना भएका मानिसहरू बसोबास गर्छन्।
हो नि, सामाजिक सञ्जाल छ
यो कुरा प्रहरीले भुल्नु हुँदैन। र अलिकति प्रहरीको ज्यादती चाहिँ तपाईँको आजकल के छ भने उहाँहरूले झुटो बोल्दा नबोल्दै तपाईँको चाहिँ सामाजिक सञ्जालमा त्यो दृश्य आइसक्छ होइन। जस्तो तिनकुने घटनाको पनि डिफेक्ट भने पनि त्यो सत्य तथ्य बाहिर आइरहेको छ होइन, उहाँहरूले त्यो होइन त्यसलाई प्रतिवाद गरिरहनु भएको छ।
आइराखेको छ, तर डिफेक्ट भनेर उहाँहरूले दिइरहेको छ, प्रहरीले डिफेक्टै भनिरहेको छ।
त्यसले गर्दा यो झुटो बोलेर हुँदैन हेर्नुहोस्, किनभने झुटो बोल्दा उहाँहरूलाई एकले झुटो त्यो एउटा पोसाक, प्रहरीको पोसाक, प्रहरीको फुली, प्रहरीको लोगो, प्रहरीको तपाईँको प्रतिबद्धता नै सबै तपाईँको फ्युजनै तपाईँको त्यो एउटा डिफ्युजनमा पुग्छ र त्यसले चाहिँ एउटा नेपाली समाजलाई भड्काउने काम गर्छ र प्रहरीप्रति हेर्ने नेपाली जनताको एउटा आँखा पनि झन् तपाईँको नेगेटिभमा पुग्छ र त्यसले गर्दा चाहिँ राम्रो सन्देश दिँदैन। र प्रहरी मेरो साथी बनाउनै पर्छ, मुस्कान सहितको प्रहरी हुनैपर्छ र प्रहरीले ज्यादती गर्न पनि हुँदैन। प्रहरीले आन्दोलनकारी होस् या जोसुकै होस्, आम जनताको राज्यबाट, आम जनताको तपाईँको करबाट तिरेको पैसाबाट रासन र उसले तलब खान्छ भने उसले आन्दोलनमा गएका व्यक्तिहरूको पनि मुठभेड हुने भने रक्षा गर्ने दायित्व प्रहरीको। त्यसले गर्दा प्रहरीले पछिल्लो समयमा के आधारमा हेर्नुहोस्, हाकिमले आज एउटा हाकिम भन्नुहुन्छ, भोलि अर्को हाकिम चेन्ज गर्नुहुन्छ। हाकिमलाई खुसी बनाउने नाममा, गृहमन्त्रीलाई खुसी बनाउने नाममा, बढुवा हुन्छ कि भन्ने एउटा आश्वासनका नाममा चाहिँ प्रहरीले जनतालाई दमन गर्न हुँदैन। त्यो जनतालाई दमन गर्न थाल्यो भने प्रहरीप्रति नै एउटा सङ्गठन, सिङ्गो सङ्गठन नै बदनाम हुन्छ। जुन बदनामले गर्दा त्यो बदनामलाई, त्यो ड्यामेजलाई तपाईँको बिस्तारै बिस्तारै त्यो लाइनमा ल्याउन अथवा त्यो ड्यामेज क्लियर गर्न धेरै वर्षौँ लाग्छ, जसले गर्दा प्रहरी पनि झन् ठुलो बदनाम हुन्छ।
जस्तै यो लास्ट समयमा चाहिँ रवि लामिछानेकै कुरा गरिरहँदाखेरि रवि लामिछानेले चाहिँ स्टन्ट गर्न थाले, पत्रकारदेखि लिएर पत्रकारिता मिडिया फिल्डहरूमा चाहिँ आफूलाई हाइलाइट गर्नको निम्ति, सिम्प्याथी बटुल्नको निम्ति चाहिँ रवि लामिछाने माहिर छन्, स्टन्ट गरेका छन् भनेर चाहिँ केन्द्रित गरिरहेको अवस्था छ। र उखान टुक्काले देश चल्दैन भनेर एउटा रहेका छन् भने फेरि हर्क साम्पाङ चाहिँ के भन्नुहुन्छ भने स्टन्ट गरेर हामीले धरानमा पानी लिएर आएका छौँ, यदि हामीले स्टन्ट नगरे भए, मिडियाले नबनाएको भए कसैले हामीलाई हेल्प गर्ने थिएन भनिरहेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
अब मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, उहाँले स्टन्ट गर्नुभयो र पानी आयो भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब स्टन्ट उहाँ आफैले स्वीकार्दाखेरि फेरि स्टन्ट फेरि किन गर्नु पर्यो, पानी ल्याउनलाई स्टन्ट गर्नुपर्छ भन्ने छैन। हो, एउटा कुरा हो, मिडिया नभएको भए र अहिले युट्युबै नभएको भए र सब तपाईँको कुनै किनै एउटा सीमित मिडियासँग मात्रै तपाईँको चाहिँ भर पर्न परेको भए सायद आज राज्यले यस्तो मुहार फेर्दैन थियो र जस्ताको तस्तै आम मानिसनिर सत्य तथ्यको भिजुअल, सत्य तथ्यको समाचार, सत्य तथ्यको तपाईँको बोली कसैको पनि पुग्दैन थियो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
किनभने सञ्चार माध्यमले सत्य तथ्य गर्दिन, कसैको दल, व्यक्ति, सङ्गठनसँग हाबी हुन्छु भन्ने बित्तिकै तपाईँको चाहिँ उसको त्यो समाचारको गन्ध पनि त्यही किसिमको आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले जसरी सामाजिक सञ्जालको वृद्धि भयो, युट्युबको वृद्धि हुँदै गयो, पत्रकारिता पनि नयाँ भाष्यहरू सुरु भए, पत्रकारितामा पनि नयाँ नयाँ फेजहरू सुरु हुँदै गयो, त्यसले गर्दा चाहिँ जनता र राज्यलाई चाहिँ यसले फाइदा नै पुर्याएको छ। र पत्रकार नहुनु भएको भए चाहिँ सत्य तथ्य सबै कुरा चाहिँ तपाईँको अर्को पाटोबाट पनि सत्य तथ्य आउने हुन्छ नि, जुन पीडितलाई झन् पीडित बनाइएको पनि पाटो छ नि, त्यो पाटो चाहिँ तपाईँको पीडकले कतिसम्म तपाईँको चाहिँ उसलाई दमन गरेको छ भन्ने कुरा चाहिँ यो तपाईँको चाहिँ यसरी सामाजिक सञ्जालको विकास नभएको भए सायद झन् पीडित हुन्थ्यो मान्छे।
हजुर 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 छ। जस्तै यो पछिल्लो समयमा अदालतमा पनि यो चाहिँ राजनीति हाबी भएको छ भनेर स्वीकारिएका छन्। आम जनमानिसहरूले चाहिँ अब सर्वोच्चमा पनि आफ्नै पार्टीका व्यक्तिहरू लाने, अब जस्तै गभर्नर चुन्नको निम्ति पनि अहिले त्यही अवस्था छ। अब प्रहरी प्रशासनमा आइजिबी चुन्नलाई पनि त्यही अवस्था चाहिँ गरिएको छ होइन। शरण्य खनाल र अब रमेश खरेलले नै पहिला भन्नुभयो ब्रिकेश पुग्छ होइन, यो केही गर्न पर्यो भने पनि ब्रिकेश पुग्छ भनिरहेको अवस्था छ। र न्यायाधीशलाई सिधै कल गरेर यसलाई थुन्नै पर्छ, यसलाई निकाल्नै पर्छ भनेर पनि भनिरहेको अवस्था छ। हुन त अब तपाईँले अघि भन्नुभयो तिनखुनेको त्यस्तो रियल भिडियोलाई त डिफेक्ट भनिरहेका छन् भने अब यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, म कसरी भन्दा पनि तिनगुने घटनालाई त जति डिफेक्ट भने पनि विश्वले त्यसै समाचार बनाएन होइन।
हजुर
हामी आज विश्वमा हाम्रो स्पेस खडा गरिदिएको छ। नेपालको न्युज 5 मिनट बज्नु पनि धेरै ठुलो कुरा हो। तर दुःखको कुरा के हो, नेपालको समाचार आज यति विकास भयो, यो मुलुकले यसरी फड्को फेर्यो, फड्को मार्यो भनेर त्यसरी चाहिँ तपाईँको समाचार बनेको भए चाहिँ आज हरेक नेपालीको शिर ठाडो हुन्थ्यो। तर लडाइँ र झगडा जहिले पनि नेपाली नेपाली जुधिरहेका छन्, कुनै के मागका लागि लडिरहेका छन्, कुनै के तन्त्र ल्याउनका निम्ति खोजिरहेका छन्, कुनै के गर्नका निम्ति फेरि पछाडि पर्न खोजिरहेका छन् नेपाली भनेर समाचार बन्नु चाहिँ दुःखद कुरा हो। तर समाचार यहाँ नआएका समाचारहरू त्यहाँ आएका छन्, यहाँ नअटेका समाचारहरू त्यहाँ अटेका छन्। त्यसले चाहिँ तपाईँको एउटा त्यो चाहिँ एउटा के भन्ने समाचारको निष्पक्षता भन्ने यहाँभन्दा बढी विदेशी मिडियामा रहेछ भनेर हामीले एउटा लेसन सिक्न पर्ने पनि देखिया छ। भले यहाँ गर्नु भएन म भन्दिनँ, ठुलो मिडियाहरूमा जति सोचेको थियो त्यो अनुसारको समाचार आइएका छैनन् होइन। र यसरी तपाईँहरू रिपोर्टिङको क्रममा यहाँहरूले पनि देख्नु भएको छ पत्रकारमाथि कसरी कुटपिट भएको थियो, लाठीचार्ज कसरी भएको थियो, प्रहरीले साँच्चीकै माथि बसेर अश्रु ग्यास हानेको थियो कि थिएन। यहाँहरू फिल्डमा नहुनु भए झुटो कुरा बोलेको जस्तो देखिन्थ्यो, आफै फिल्डमा हुनुहुन्थ्यो, ज्यान जोगाउन सबैलाई त्राहिमाम थियो।
हजुर
प्रहरीले सबै एकैचोटि हिजोको जस्तो हिजो मैले हेरेँ प्रहरीले पानीको फोहोरा मात्रै फालेको छ सुरुमा, त्यहाँ त पानीको फोहोरा पनि एकैचोटि, अश्रु ग्यास पनि एकैचोटि, गोली पनि एकैचोटि, रबर बुलेट पनि एकैचोटि, हवाई फायर पनि एकैचोटि साँच्चै नै।
हजुर
र त्यो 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 ठाउँमा मान्छे धेरै भेला नहुन् भनेर जुन भगाउने षड्यन्त्र तपाईँको सरकारले गर्यो, राज्य लागेपछि हेर्नुहोस् कसैको पनि केही लाग्दैन। जुन तरिकाले चाहिँ यो तपाईँको राज्य नै लाग्ने अवस्था छ अहिले जनताप्रति, यो खेदजनक छ, व्यवस्थाको अन्त्यतिर छ, व्यवस्था भेन्टिलेटरमा छ।
हजुर। जस्तै कुरा गरिरहँदाखेरि अहिले रवि लामिछानेलाई चाहिँ चौथो पार्टी भनिरहेको छ होइन, रासपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासपा हो भनेर लागिरहेको छ। तपाईँ त छिमेकी पनि हुनुहुन्छ होइन, अघि तपाईँले भन्नुभयो त्यो एउटा प्रहरीले गरेको त्यो जुन त्यो रात यो समयमा तपाईँले त प्रत्यक्ष देखिरहनु भएको थियो होला, यहाँ नजिकै हुनुहुन्छ तपाईँले होइन। तर प्रहरीले गरिने पनि दबाब र अब प्रभावमा परेको कारणले गर्दाखेरि चाहिँ रासपालाई चाहिँ अहिले सिद्ध्याउनको निम्ति, रासपालाई चाहिँ बन्द गर्नको निम्ति चाहिँ एकदम लागिरहेको छ, नयाँ उदाएका व्यक्तिहरूलाई चाहिँ बन्द गर्नको निम्ति यो राज्य लागिरहेको छ भन्छ, यो राज्य किन डराइरहेको अवस्था छ यो नयाँ कुरोसँग?
होइन, अब यो रवि लामिछानेको मात्रै सवाल भएन, नयाँ आउने कसैलाई सिद्ध्याउने नियति हो भने चाहिँ तपाईँको हिजोको जनता छैन कि जनताले छर्लङ्गै देखाएको छन् होइन।
हजुर
म अहिले पैसा दिएर हुँदैन र पैसा शक्तिमा हुँदैमा पनि तपाईँको मान्छे आउँदैनन्, जनताले पत्याउँदैनन् भन्ने कुराको पछिल्लो उदाहरण अस्ति भर्खरै तपाईँको एमाले देखाएको शक्ति प्रदर्शनमा देख्न सकिन्छ।
हजुर
1.5 लाख युवा उतार्ने भनेको थियो, 1.5 लाख मान्छे गर्दा 3 लाख मान्छे हुन्थे। ल उनीहरूको केही थिएन भने 1.5 लाख मान्छे त सरकारमा हुँदाखेरि यत्रो प्रधानमन्त्रीको पोस्ट लिँदाखेरि पनि मान्छे हामीले देख्यौँ। अहिले जनता त्यति सस्तो उहाँहरूको ठेक्का लिएको छैन कि जनताले उहाँहरूलाई कहाँ कहाँ चाहिन्छ त्यहाँ त्यहाँ जनता जानुपर्छ भन्ने छैन र त्यो कसैलाई पनि छैन। नयाँ आउनेले पनि तपाईँको स्वच्छ ढङ्गले काम गर्नु भएन, अब तपाईँको चाहिँ पेसालाई सेवा, तपाईँको सेवालाई पेसा बनाउन थाल्नुभयो। राजनीति भनेको सेवा हो, त्यसलाई पेसा बनाउन थाल्नुभयो। राजनीति भनेको तपाईँको चाहिँ देशको र जनताको लागि हो, आफ्नो छोराछोरी श्रीमतीका लागि धन बनाउनका लागि सोच्नुभयो भने चाहिँ जो नयाँ आउनुहोस् पुरानो आउनुहोस् जनताले राम्रोसँग खबरदारी गर्छन् र जनता यस्ता हुन्, जनता जनार्दन हुन्, संसारमा चेन्जै जनताले गर्दैछन् र यो चेन्ज हुन कति बेर लाग्दैन, जनता जागिसकेका छन्।
हजुर
त्यो तपाईँको अब गर्दा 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 पकाउँदा पकाउँदा भान्सामा नि 1 घन्टा 1.5 घन्टाबाट समय त लाग्छ नि, त्यसको लिमिटेड समय हुन्छ, त्यो समयसम्म कुर्न गाह्रो भएको, धैर्यताको बाँध जनतालाई फुटिसकेपछि अब केही पनि सिप लाग्दैन र उहाँहरूले राम्रोसँग ल्यान्डिङ गर्नु भएन भने यसको सबैभन्दा बढी ध्वस्त, सबैभन्दा बढी तपाईँको चाहिँ घाटा र सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ यसको चाहिँ यो भनौँ न एउटा तपाईँको क्षति चाहिँ उहाँहरूलाई नै हुन्छ।
हजुर। जस्तै अहिलेको यो अहिले दुई तिहाईकै सरकारको कुरा गरिरहँदाखेरि दुई तिहाई सरकार अहिलेका जुन राप्रपादेखि भयो, राप्रपा रासपादेखि र अहिलेका नयाँ जुन हर्क बालेनहरूदेखि चाहिँ एकदम डराइरहेको छ। कोही स्ट्याटसबाट डराइरहेका छन्, कोही न्युजबाट डराइरहेका छन्, फाइल खोल्छु भन्दा डराइरहेका छन्। यिनीहरूसँग डराउनु पर्ने कारण चाहिँ के होला? यो डराउनै पर्ने चाहिँ यो
होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, तपाईँको न्युजबाट डराउने स्ट्याटसबाट डराउने भन्ने चाहिँ भएन। तर अब एउटा कुरा चाहिँ के देखियो भने अहिले पछिल्लो समयमा पत्रकारलाई नै तपाईँको आक्रमण गर्ने सबैभन्दा बढी होइन, अनि तपाईँको चाहिँ अर्को कुरा चाहिँ तपाईँको आम मानिसलाई नै आक्रमण गर्ने होइन, बाटोमा हिँड्दा हिँड्दै गरेका तपाईँका ती अस्ति तपाईँको हिँड्दै गरे कसै घरमा पाहुना आएका ती रेबिका जस्ता बहिनीहरूलाई तपाईँको दुर्घटनामा तपाईँको प्रहरीले खुलेआम फायर गर्ने दिउँसै दिन दहाडै होइन।
हजुर गोली ठोक्ने सिधै हेर्नुहोस् त,
अब हिजो रिपोर्टिङको क्रममा तपाईँको पानीको फोहोरा फालेर पत्रकारहरूलाई चाहिँ तपाईँको समाचार सङ्कलन गर्न गएकाहरूलाई नै तपाईँको चाहिँ मनोबल गिराउने काम, जुन साख गिराउने काम गरिरहेको छ, त्यसले त तपाईँको अब आउने उदाउने नयाँ शक्तिहरूलाई त फाइदै फाइदा हो हेर्नुहोस् होइन। र अर्को कुरा चाहिँ के छ भने उहाँहरूको दिन 2 गुणा रात 4 गुणा केही समय थियो भने अब दिन घट्दैछ, रात पनि उहाँहरूको घट्दैछ, त्यो चाहिँ नयाँ आउनेलाई बल पुग्छ। तर त्यो बल पुग्छ भनेर फेरि नयाँ र पुरानो सेम हुनु भएन। नयाँले ल्याउँदा पुरानोले गरेका कम्तीमा सबै कुरा गर्न नसक्नुहोस्, 60% गल्ती औँलाएर तपाईँहरूको नयाँ स्वच्छ ढङ्गको पार्टी बन्न पर्यो। अब नयाँ र पुरानो मिसेर सरकारै मात्रै बनाउने अनि मन्त्री हुनलाई मात्रै आउने भए त फेरि होइन चल्यो, त्यो भए त तपाईँको फेरि काम लाग्दैन
आफ्नै आफ्नैलाई नातावाद कृपावादहरू नै चलिरहेको अवस्था छ। हेर्नुहोस् त, यो के सरकार अब के यत्तिकै जाला कि यो अब यो सरकार के होला? यो अहिले फेरि पछिल्लो समयमा माओवादी र काङ्ग्रेस चाहिँ अब एक हुने र फेरि एमालेलाई चाहिँ पन्छ्याउने, यो सरकार ढल्ने कुरा चाहिँ लागिरहेको अवस्था छ।
होइन। जनताले सुन्नु न, जनताले दिएको म्यान्डेट अनुसारै हो भने बन्यो होला होइन, तर तपाईँको के छ भने अब हामीलाई सरकार बनेर केही भएन कि दुई तिहाई बन्दा त केही होइन।
जुन सरकार आए पनि त कानै चिरेको होला नि त यो, हेर्नु न।
दुई तिहाई सरकार आउँदा यो त यो एकचोटि हेर्न बाँकी थियो कि गणतन्त्रमा दुई तिहाई सरकार बनेर राहत हुन्छ कि साँच्चीकै कमजोर भएर जहिले पनि उहाँहरूको आरोप थियो 138 थियो, कमजोर भइयो, बहुमत ल्याइएन, फलानु फलानु मिलाएर पार्टी बनायो, के अरे सरकार बनाउँदाखेरि पार्टी पार्टी मिलाउँदा एउटा पार्टीले माने अर्को पार्टीले नमाने भन्ने थियो। अब त दुई तिहाई जम्मा दुईवटा पार्टी, त्यो पनि टप टप लिडरहरू जहिले पनि शीर्ष नेताहरू 24 घन्टा नजिक हुनुहुन्छ भनेपछि पनि देशले निकास पाएन, ल्यान्डिङ हुन सकेन देश राम्रो ठाउँमा भने अब त यो व्यवस्था फेलियर हो।
हजुर,
हेर्नुहोस्, यो दुई तिहाई यो दुई तिहाईको सरकारबाट पनि जनतालाई राहत नहुने भनेको व्यवस्थाको पतन हो, व्यवस्था फेलियर हो।
यो व्यवस्था चेन्ज गर्नुपर्ने अवस्था हो अब।
अब व्यवस्था सोच्नुपर्छ, अब जनताको हातमा छोडिदिनुपर्छ कस्तो व्यवस्था ल्याउने, जनतालाई त्यो कार फालिदिनुपर्छ जनतालाई।
तर डराउँछ नि, जनताको हातमा दिनको निम्ति डराइरहेका छ नि त।
त्यो त अब हामीले के हो भने त्यो डराउनुहुन्छ भने हेर्नुहोस्, बङ्गलादेश पनि देख्यौँ, श्रीलङ्का पनि देख्यौँ, जनता नै जाग्नु पर्यो के। हिजो भोट हालेर जागेर हामी आफैले जागेर उहाँहरूलाई त्यो ठाउँमा पुऱ्याएको हो नि त, जन्मिँदै
तर जनताले जनता जाग्नु पर्ने, युथहरू आउनु पर्ने, युथहरू त अब दिनकै लगभग तपाईँको महिनामा हेर्नु त 15,000 भन्दा 10,000 भन्दा बेसी युवाहरू बाहिरिने अवस्था छ।
होइन।
अब नेपाल देशमा चाहिँ उ गर्ने अवस्था छ।
त्यही त होइन, उहाँहरूले बाटो
यो सरकारले चाहिँ अब गर्नुपर्ने तिनीहरूलाई राहत दिनुपर्ने त्यो राहत पनि छैन। हेर्नुहोस् त, रेमिटेन्सले देश चलेको छ, रेमिटेन्सबाट आएका व्यक्तिहरू जुन विदेशबाट आएका व्यक्तिहरूलाई दिन दहाडै पिटिएको अवस्था छ।
अब होइन, सुन्नु न, किनभने यो देशमा तपाईँको यो व्यवस्था किन ल्याइया रहेछ भने भएका युवा बाहिर फाल्नकै लागि रहेछ क्या वास्तवमा।
हेर्नु, एउटा गरिने व्यवहार फरक छ,
किनभने जब युवा ताते भने, युवा शक्तिको त तपाईँको मनोबल तातो भने त्यो बेगलाई रोक्न सकिँदैन भने त उहाँहरूले त त्यो उमेर बिताएर आउनुभएको हो नि त, त्यो थाहा थियो उहाँहरूले विदेश बाध्य बनाइदिनु भएको छ, कसैलाई पनि उहाँहरूले यहाँ राख्न नसक्ने अवस्था बनाइदिनु भएको छ।
थाहा छ उहाँलाई, थाहा छ भएर त्यही भएर विदेशी हुन बाध्यता बनाएको, बुढापाकालाई राख्ने अनि आफू भ्रष्टाचार गर्ने, लिप्त हुने,
र बुढापाका पनि 2 घन्टा पनि राम्रो रोडमा उभिन नसक्ने खालका बुढापाकालाई मात्र यहाँ राख्ने, अझ तपाईँको एउटा उमेर पनि तपाईँको त वयस्क उमेर भएका व्यक्तिलाई पनि नराख्ने तपाईँको होइन।
नराख्ने।
तपाईँको त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लागिरहेछ भने यो अहिलेको व्यवस्था ल्याउनु भएको कारणै यो युवा फाल्नका लागि र राम्रा एलाइट ग्रुप, अलिकति तपाईँको पढालेखा ग्रुप, अलिकति इन्टेलेक्चुअल ग्रुपहरूलाई चाहिँ यहाँबाट भगाउनका निम्ति यो व्यवस्था रहेछ हेर्नुहोस्। किनभने अहिले देखिएको त्यही छ, डाटा हेऱ्यो भने त्यही नै देखिन्छ।
यो व्यवस्थामा त हेर्नु त, यो व्यवस्था त मान्छेले राम्रो अब त जुन अब पहिलाको पञ्चायत ढलायो, त्यसपछि आएर राजा ढलायो, त्यसपछि आएर त्यसपछि अब लोकतन्त्र गणतन्त्र ल्याए, अब चाहिँ अब जनताले सुख पाउलान्, दुःख जनताको दुःखहरू हट्ला भनेको त झन् जनताहरू पञ्चायतभन्दा पनि एकदम दयनीय अवस्थामा पुगेको छ भन्छ नि त फेरि।
अब त्यही भएर तपाईँले पनि देखिरहनु भएको छ, अब यो मैले कति दोहोऱ्याउने एउटै कुरा होइन, तर अबको अवस्था चाहिँ जनताको अवस्था सुधार हुँदैन भने व्यवस्था उहाँहरूका लागि मात्रै टेको लगाएर राख्नु चाहिँ आवश्यकता छैन होइन।
हजुर हजुर, व्यवस्था घातक भइसक्यो होइन।
किनभने यो त टेको लगाएको व्यवस्था हो। यो व्यवस्था भनेको लगभग तपाईँको भूकम्पले तपाईँको कच्चा घरलाई हल्लाए जस्तै हल्लिसकेको अवस्था हो। त्यसले गर्दा अब यो तपाईँले कहिले सिद्धिन्छ भन्नुभयो भने अब राम्रोसँग जनताले धक्का दिनु भने व्यवस्थाको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै हामी अन्तिम अन्तिममा छौँ है, अब अलिकति तपाईँले अब यी कुरा गर्नु, तपाईँ छिमेकी पनि हुन्छ रवि लामिछानेको। रवि लामिछानेको केस चलिरहँदाखेरि मानव अधिकार हनन भयो भनेर तपाईँले पनि भनिरहनु भएको छ। यो रातको समयमा आएर बुट बजारेर अर्काको बेडरुममा गएर अन्तिम इच्छा सोध्ने भनेर भन्नुभयो तपाईँले। तपाईँले त्यो प्रश्न पनि देख्नुभयो होइन, ठुल्ठुलो ठाउँमा गर्नुभयो। तपाईँ पत्रकारी क्षेत्रमा एकदम दिक्कत, धेरै समय लामो समय तपाईँ पत्रकारितामा लागिरहनु भएको व्यक्तिले गर्दा रवि लामिछानेलाई गरिएको प्रतिशोध, यो राजनीतिको प्रतिशोध चाहिँ कस्तो तरिकाले हेर्नुभएको छ तपाईँले?
होइन, अब हेर्नुहोस्, किनभने रवि लामिछानेको कस्टमा र अहिले सरकारमा हुनुभएका धनराज गुरुङको विषयमा पनि सहकारीको समाचार यत्रतत्र आएकै हो होइन।
हजुर,
धनराजको गुरुङको विषयमा चाहिँ काङ्ग्रेस चुपै लागेर बसेको छ, मौनै देखिया छ र ऋषिकेश पोखरेलको श्रीमती एकै दिन धरोटी एकै दिन छुट्नु भएको छ होइन।
मन देखेको छ,
त्यसले गर्दा राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनताले नै विचार गरे। र अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो दुर्घटना भयो होला सायद त्यो दिन, किनभने अब उहाँहरूले त्यो टङ स्लिप भयो भने जो महानिरीक्षकले बोलिसक्नुभयो मेरो प्रहरीको टङ स्लिप भयो भनेर, अब त्यसले गर्दा उहाँले टङ स्लिप भनिसकेपछि मैले यो विषयमा धेरै भनिरहन भएन। र मानवाधिकार हननको विषयमा मानवाधिकार आयोग पनि राम्रोसँग लाग्छ होला र यसको विषयमा छानबिन हुन्छ होला। र यो चाहिँ विषयमा चाहिँ अब सत्य तथ्य रवि लामिछानेको पनि सत्य तथ्य बाहिर छिटै आउँछ होला र जनताले गलत भए उहाँलाई गलतै रहेछन् भन्ने कुराको चाहिँ तपाईँको पत्ता होइन।
सबैको माग छ। जुन अहिले हेर्नु न, अहिले युथ, अहिलेको समयमा चाहिँ युथले केही गर्ला होइन, रवि लामिछानेले केही गर्ला, पत्रकारिता क्षेत्रमा त्यत्रो भ्रष्टाचार, टेरामक्स भनेको के हो, त्यसपछि बाँसबारीको जुन कुरा गरिएको छ होइन, त्यसपछि आएर कैलाश सिरोहीको त्यो हस्तक्षेपको कुरा गरिएको छ, त्यसपछि सुनकाण्डदेखि लिएर आयो, त्यसपछि लौडाकाण्ड, के के सबै काण्डहरूमा चाहिँ रवि लामिछानेले फाइल खोल्नको निम्ति तयारी भएका थिए र अहिलेको त्यो फाइल चाहिँ जुन आफ्नो सरकारमा पुगेपछि बन्द गरियो, त्यो कहाँ गयो गयो भनेको छ। भुटानी शरणार्थीको कुरा हेर्नुहोस्, यो रातारात सरकार परिवर्तन भएको कुरा त हामीले देखिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? हामी अन्तिममा छौँ,
होइन, अब हेर्नुहोस्, सबै फाइलहरू बन्द भयो भने जनताको माइन्डबाट त्यो फाइलहरू खुल्दैछन् हेर्नुहोस् होइन, जनताको माइन्डमा त्यो फाइल बन्द भएको छैन।
जनताको माइन्डमा त फाइल खुल्लै छ हेर्नुहोस्।
र तपाईँको त्यो जनताको माइन्डबाट फाइल बन्द नभएपछि यसको के हो त अब तह लगाउने अथवा उहाँहरूलाई कारवाही गर्ने भनेको जनताले नैसर्गिक रूपमा दिने तपाईँको भोट मतदानै हो। त्यो मतदानले नै तय गर्ने हो राष्ट्र कस्तो बनाउने भनेर। अब यिनै पात्रलाई फेरि जनताले भोट दिँदैनन्, त्यो नै ठुलो तपाईँको सजाय हो, उहाँहरूलाई ठुलो पनिसमेन्ट हो। त्यसपछिको अर्को पनिसमेन्ट भनेको त नयाँ आउनेले जनताको फाइल जनताको माइन्डमा न तपाईँको नहराएको त्यो फाइललाई जनताको माइन्डमा तपाईँको बन्द नगरेको फाइल जतिसुकै बेला जुनसुकै बेला खुल्न सक्छ र त्यो सत्य तथ्य कुरा बाहिर आउन सक्छ। र यही विषयको डरले गर्दा होला, व्यवस्थाको अन्त्य हुन लागेको भएर होला शीर्ष नेताहरू अहिले एक ठाउँमा हुनुहुन्छ।
हस् इन्जिनियरजी, समय दिनुभयो त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मेरो विचार राख्ने मौका दिनुभयो, यहाँहरूको युनिटलाई धन्यवाद।